नेपाल आजमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो अवस्थामा जस्तो नेपालको मानवाधिकारको स्थिति तपाईँले कस्तो देख्नुहुन्छ? यो खास कहाँनिर के कमजोरीहरू भइराखेको छ?
यो के छ भने सङ्ख्यात्मक हिसाबले हेर्नुहुन्छ भने हामीले निकै राम्रो प्रगति गरेका छौँ। अब फागुन 7 गते हामीहरूको मानवाधिकार वर्ष पुस्तकको 28औं अङ्क जारी हुन्छ, त्यसमा चाहिँ नि विस्तृत विवरण हामी हाल्छौँ नै। तर विषयहरू चाहिँ नि जुन विषयहरू साह्रै गम्भीर छन्, जसले नेपालमा मानवाधिकारको संस्कृति र संस्कारको बारेमा गम्भीर चाहिँ नि प्रभाव पार्छ, त्यस्ता विषयहरूमा हामी साह्रै कमजोर छौँ।
जस्तै
जस्तो उदाहरणको लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको खोजबिन गर्ने आयोग, यी दुईटै आयोगले 3 वर्ष बिताए आरामले, आफ्नो म्याद थपिपाउँ भनेर जाहेरी पनि हाले, कर्मचारी पुगेन, पैसा पुगेन, के के पुगेन, 12-27 पुगेन भनेर म्याद पनि थपाए।
कर्मचारी पुगेन पनि भनेर भन्दै थिए।
यथास्थितिमा म्याद थपियो, उनीहरू जागिर खाएर रमाएका छन्। ती आयोगहरूको अनुगमन गर्ने जिम्मा लिएको राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग ती आयोगहरूको कुनै अनुगमन उसले गरेको हामीलाई थाहा छैन।
के गर्छ उसले अहिले?
उसले अब अनुगमन गर्नुपर्ने हो, गर्छौँ भन्छ। हामी महिना 2 महिनामा एउटा डेलिगेसन जस्तो जान्छौँ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसमा हात हालिदिनु पर्यो, हामीले मात्रै कराएर त सडकको कुरा भयो, औपचारिक तपाईँहरूले बोलिदिनु पर्यो भन्छौँ। बोल्ने भन्छन्, एकदम प्रतिबद्धता जाहेर गर्छन्, गर्ने बेलामा गर्दैनन्।
त्यो आयोगमा पनि मान्छेहरू राजनीतिक रूपमा नियुक्ति खाने, बस्ने, जागिर खाने जस्तो मात्रै एकदम प्रिभिलेज
होइन, आयोग जस्तो ठाउँमा के हुन्छ भने आयुक्तहरूको, अध्यक्षहरूको नियुक्ति जहिले पनि राजनीतिकै हुन्छ।
महसुस।
राजनीतिक भनेको कस्तो भने मैले पार्टी पोलिटिक्सको कुरो गर्दिनँ, संसदले गर्छ। किन गर्छ भन्नाले सांसदहरूले पक्कै पनि तपाईँ हामीले भन्दा बढी मान्छेलाई चिनेका हुन्छन्, जानेका हुन्छन्, उनीहरूको क्षमता बारेमा उनीहरूलाई बढी थाहा हुन्छ। त्यसमाथि कतिपय संवैधानिक पदहरू त संसदीय सुनवाईबाट हुन्छ। त्यसमा मलाई कुनै आपत्ति होइन, हामी खुसी नै छौँ। तर सवाल के छ भने अब फेरि एउटा चेतनशील मान्छे एउटा न एउटा राजनीतिक विचारधारासँग अलि नजिक पनि हुनसक्छ।
त्यो स्वाभाविकै भयो,
तर सवाल के हो भने त्यो मान्छे जुन ठाउँमा पठाएको छ त्यो पदप्रति चाहिँ नि पहिलो जवाबदेहिता त उसले लिनु पर्यो नि, होइन?
जे काम गर्न पठाएको छ।
कल्पना गर्नुहोस्, अब नेपाली कङ्ग्रेसका प्रधानमन्त्रीले कल्पना गर्नुहोस् एउटा मान्छेलाई पाइलटमा छान्नुभयो, त्यो पाइलटको प्रथम कर्तव्य त सुरक्षित तवरले चाहिँ नि विमान उडाउनु, यात्रुहरूको चाहिँ नि सुरक्षित यात्रा सुनिश्चित गर्नु न हो। अब त्यहाँ चाहिँ नि उसले गएर कतिवटा काङ्ग्रेस चढे हवाईजहाजमा, कतिवटा कम्युनिस्ट चढ्यो भनेर त जाँच्ने होइन। त्यो यो मर्म त छानिएर चुनिएर अथवा नियुक्त भएर जाने मान्छेले पनि विचार गर्नुपर्ने कुरा हो। त्यो गर्न सक्दैनन् भने किन जानु, त्यहाँ जाने कामै छैन नि।
जस्तो पछिल्लो एउटा रिपोर्ट थियो, एक दिनमा 3 जना महिलाको बलात्कार हुन्छ युवतीहरूको भन्ने खालको रिपोर्ट पनि आएको थियो।
हो,
तर मानवाधिकार आयोगले ती कुराहरूलाई चाहिँ जस्तो मुद्दाको रूपमा कानुनी रूपमा अगाडि बढाउन चाहिँ पछाडि परेको हो कि त्यस्ता?
के हुन्छ भने उग्रताले चाहिँ नि कहिले पनि एउटा अनुकूल खालको परिणाम दिँदैन। हाम्रो देशको संविधानलाई हेर्नुभयो भने अहिले 6वटा संस्था छन्, आयोगहरू, जो प्रत्यक्ष रूपमा मानवाधिकारसँग सम्बन्धित छन्। अब महिलावादीहरूलाई बडा खुसी लाग्यो, महिला आयोग संवैधानिक भयो, होइन? दलितहरूलाई त्यस्तै खुसी लाग्यो, सबैलाई खुसी लाग्यो।
ललित आयोग।
तर सवाल के छ भने अहिले महिलाहरू पीडित भइरहेछन्, त्यो महिलाको पीडाको उपचार गर्ने दायित्व कसको, महिला आयोगको कि मानवाधिकार आयोगको? हेर्नुहोस् न समस्या यहाँ। धेरैजसो पीडित मान्छेहरू को छन् भन्दाखेरि दलितहरू छन्, गरिबहरू छन्। अब दलित आयोगको जिम्मेवारी कि कसको, बताउनुहोस्। यो के हुन्छ भने हामीले सुरुदेखि भनेको के हो भने जति बेला आयोग बनेकै थिएन, शेरबहादुर देउवाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, सार्वजनिक कार्यक्रमै थियो, एउटै मञ्चबाट उहाँले र मैले बोले हो। मैले भनेको के थिएँ भने मानवाधिकार आयोगमा विभिन्न विङ्सहरू राख्नु पर्यो, विभिन्न विभागहरू, होइन? दलितको राख्ने हो कि महिला राख्ने हो कि जनजाति राख्ने हो कि मधेसी राख्ने हो कि के के राख्नुहुन्छ राख्नुहोस्,
तर क्षेत्रगत रूपमा छुट्याएको छ, क्षेत्रबाट आएका कुरालाई त
त्यो होइन, त्यो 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 विङ्सको छलफल गर्ने जिम्मेवारी एक एकवटा आयुक्तलाई दिनुहोस्, त्यसअनुसार आयुक्तको पनि सङ्ख्या थप्नुहोस्, तर धेरै आयोग नबनाउनुहोस्। किनभने नेपाल कस्तो देश हो भने नि रातो कलमले सही गर्न पाएन भने ममा अधिकारै छैन भन्ठान्छ।
पुरै त्यो के भन्ने अब चाहिँ राणाकालीन वज्र मानसिकताले ग्रस्त नेतादेखि कर्मचारी कार्यकर्तासम्म एक होइन, त्यो गर्न सकिँदैन। फरक फरक आयोगहरू बनाउनु पर्छ भने बाँकी आयोगहरूको काम के हो त भन्दाखेरि जस्तो महिला आयोगले महिलाहरू उप किन भेदभाव हुन्छ, किन भइरहेछ, यसको सांस्कृतिक पक्ष के हो, आर्थिक के हो, सामाजिक के हो, राजनीतिक के हो, त्यसको आधारमा अध्ययन गरेर मूलत प्रमोसनल काम गर्ने, प्रवर्धनात्मक चेतना बढाउने काम उसले गर्ने हो। र राष्ट्रिय मानवाधिकार आयोग चाहिँ के हुन्छ भन्नाले उसलाई चाहिँ नि तपाईँको चाहिँ नि न्यायिक अधिकार, अर्धन्यायिक अधिकारहरू पनि प्राप्त हुन्छन् होइन। सबैलाई न्यायिक अधिकार त दिन सकिँदैन नि त। अनि यदि कतै कुनै त्यस्तो विशिष्ट कारण उनीहरूले पत्ता लगाए भने त्यो लिएर मानवाधिकार आयोगमा आउन् र मानवाधिकार आयोगमा आधिकारिक रूपमा आफ्नो कुरो राखेर राष्ट्रिय मानवाधिकार आयोगले पाएको चाहिँ नि कानुनी अधिकारको उपयोग गरेर त्यो समस्याको समाधान गर्न सकुन्। त्यसका लागि गर्नु के पर्यो भन्नाले विभिन्न आयोगका आयुक्तहरूलाई राष्ट्रिय मानवाधिकार आयोगको पदेन आयुक्त बनाइयोस् भनेको थिएँ मैले। त्यसो भने गाँसिन्थ्यो नि। अहिले तपाईँले भन्नुभयो नि होइन, प्रत्येक दिन 3 जना बलात्कृत भएको छन्, हरेक दिन त भएको छैन, कुनै महिनामा त्यस्तो भएको छ, कुनै हप्तामा त्यस्तो भएको छ होइन।
रेसियो त्यस्तो।
अब भूकम्पको चाहिँ नि एक महिनामा 9000 मान्छे मरे, त्यसको अर्थ हरेक दिन 300 मान्छे मरे त भनिदिनु भएन। त्यसकारण चाहिँ नि हो बलात्कारका घटनाहरू सतहमा आएका छन् र तपाईँ हामीले देखेका छौँ कसरी प्रहरी संलग्न भएको छ, कसरी बलात्कृत नारीको आफ्नै परिवारका मान्छेहरू पैसा लिएर दरदाम आफूले पनि लिएर पुलिसलाई पनि भागभन्डा दिएर मिलाउन पनि तत्पर भएको छन्। देखियो नि,
ठिक छ। जस्तो मैले अहिले तपाईँले उल्लेख गर्नुभएको थियो, जस्तो सत्यनिरूपण आयोग, बेपत्ता छानबिन आयोगका चाहिँ यो प्रति चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ जसरी चाहिँ भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो स्थितिमा त अहिलेसम्म कुनै पनि उपलब्धि नहुँदा यो लाचार जस्तो आयोग चाहिँ देखिँदैन।
गरेन
यो
होइन। लाचार, सबभन्दा लाचार आयोग त ती दुईटा आयोगहरू। जस्तो के छ भने सत्यनिरूपण तथा मेलमिलाप आयोग भने के हो भन्नु होला भने छोटोमा मान्छेहरूले छर्लङ्ग बुझ्ने चाहिँ के हो भने रोहबरमा शान्ति हो। रोहबर भने के?
दुई पक्ष।
दुई पक्ष, जस्तो एउटा तमसुक बनायौँ, तपाईँको र मेरो बिचमा उहाँ भाइ पनि साक्षी हुनुहुन्छ, हामी तिनजना मिलेर एउटा तामासुक लेख्यौँ, हाम्रो तिनैजनाको मन मिल्यो र एउटा मन मिलेको कुराहरूको तमसुक लेख्यौँ। त्यो तमसुकमा साक्षी बस्ने के मेरो अगाडि यिनीहरूको मन पनि मिल्यो, उनीहरूले यो यो कागज गरे मेरै अगाडि भनेर त्यसलाई रोहबरमा बस्ने काम चाहिँ यी सङ्क्रमणकालीन न्यायका आयोगहरूको काम हो। र उनीहरूले गर्ने के हो भने थलोमा पीडित, पीडक र समाज तिनै थरीलाई राखेर छलफल गरेर त्यो घटना कसरी घट्न गयो, के घट्न गयो भनेर उनीहरूले त्यसको चाहिँ नि प्रमाणीकरण गर्ने हो। तिनीहरूले हार्ड प्रुफ के ल्याउन सक्दैनन्, बढीमा बढी परिस्थितिजन्य प्रमाणको अभिलेख तयार गर्ने हो। उनीहरूको परम लक्ष्य चाहिँ के हो भने पीडितले सम्मान महसुस गरोस्, मैले अथवा मेरो परिवारजनले यो दुःख तकलिफ पाए भन्ने कुराको पहिचान होस्, सम्मान होस्, त्यस अनुसारको परिपूरण पनि होस्, त्यसका लागि उसले सिफारिस गर्ने हो। यहाँ त के छ भने यी दुईटै आयोगलाई तपाईँले सोध्नुहोस्, अध्यक्षज्यूहरूका मन्तव्य पनि सुन्नुभयो होला, उहाँहरू आफूलाई न्यायाधीश पनि भन्ठान्नु भएको छ, उहाँहरू आफूलाई नेपाल प्रहरी अनुसन्धान अधिकृत पनि भन्ठान्नु भएको छ, उहाँहरू अभियोजनकर्ता महान्यायाधिवक्ता पनि भन्ठान्नु भएको छ र उहाँहरू अदालतको न्यायाधीशै ठानिराख्नु भएको छ। समस्या त्यहाँ हो।
ठिक, जस्तो
उहाँहरूले त यसरी यसरी अन्याय भयो भन्ने कुराको फेहरिस्त दिइसकेपछि यदि कानुन छैन भने कानुन बनाउने काम त संसदको हो नि। छानबिनद्वारा त्यो स्थापित गर्नुपर्छ भनेर उहाँले लेखेपछि त त्यसअनुसार छानबिन गर्ने काम त नेपाल प्रहरीको हो, अनि अभियोजन गर्ने काम महान्यायाधिवक्ताको हो। उहाँहरूको सामुन्ने केही चिजहरू प्रष्ट छन्, जस्तो सत्य निरूपण गर्ने, सत्य स्थापित गर्ने, गर्नुहोस्, कसरी कसरी सक्नुहुन्छ गर्नुहोस्, एक। दोस्रो, कारवाहीको सिफारिस गर्नुहोस्, यो अन्याय भयो भन्नुहोस्। अन्याय भन्ने आधार के के छ भन्दाखेरि नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय कानुनहरू छन् जसले यो मामिलालाई निर्देशित गर्छ। नेपालमा सन्धि ऐन छ जसले भन्छ कि घरेलु कानुन अन्तर्राष्ट्रिय कानुनसँग बाजेको हदसम्म अन्तर्राष्ट्रिय कानुन लागू हुनेछ भन्छ। दुई, तेस्रो, सर्वोच्च अदालतका फैसलाहरू छन्, उहाँहरू घरिघरि त्यसलाई कोट गर्नुहुन्छ। त्यो सर्वोच्च अदालतको फैसला भनेको कानुनभन्दा एक तह माथि ठहरिन्छ। यति तीन चिज अधिकार लिएर बस्नु भएको छ भने यो यो अन्याय भयो, आवश्यक कानुन बनाऊ, यो यो कानुन चाहिँ नि भूतलक्षी बनाऊ, होइन, र सङ्क्रमणकालको हकमा विशेष प्रबन्ध गरेर कानुन बनाऊ र क्षमादान गर्नेलाई यति प्रतिशत क्षमादान देऊ, सजाय दिनेलाई यसरी सजाय देऊ भनेर लेख्न कसले रोकेको छ उहाँहरूलाई?
ठिक छ, मैले चाहिँ अझ धेरै फोकस गर्न खोजेको राष्ट्रिय मानवाधिकार आयोगको जस्तो नेपालमा आम जनताहरूलाई चाहिँ त्यो अनुभूति हुने किसिमका गतिविधिहरू, ती काम कारवाहीहरू चाहिँ किन भइरहेको छ? जस्तो तपाईँलाई विदेशको अनुभव पनि छ, विदेशका आयोगहरू यस्तै हुन्छन्, यहाँ जसरी आयुक्तज्यूहरू जसरी चाहिँ दैनिकी निर्वाह गर्नुहुन्छ त्यस्तै किसिमको हुन्छ।
तपाईँलाई म बताउँ, म भर्खरै फिलिपिन्स गएको थिएँ। फिलिपिन्सको राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षज्यू त्यो प्रोग्राममा आउनुभएको थियो र हामी केही साथीलाई उहाँले अफिसमा पनि बोलाउनु भयो। फिलिपिन्सको राष्ट्रपति डुटेर्टे यति खुङ्खार मान्छे छन् कि उनी राष्ट्रपति भएको 6 महिनामा 16,000 मान्छे मारिदिइसकेका थिए। उनले मानवाधिकार आयोगलाई धेरै हिसाबले नियन्त्रण गर्न खोजे, सकेनन्, किनभने त्यो संवैधानिक हो। उनको उजुरी आरोपै के थियो भने तँ चाहिँ नि कानुनमा नभएको कुरो किन गर्छस्, तेरो नियममा छ यो यो गर भनेर तँ किन गर्छस्? मैले अपराधी, लागु पदार्थको व्यसनी, त्यसको कारोबारी ठहराएर कारवाही गर्ने क्रममा जो मान्छे मरे तिनका परिवारका मान्छेलाई त आफ्नो कार्यालयमा ल्याएर माया गरेर तिनका बालबच्चालाई काखमा खेलाएर बडो मानवाधिकार कर्मी भएको भनेर रिसाए। रिसाएर के गरे भन्नु होला भने जम्मा जम्मी बजेट दिए कति भने 1000 पेसो भने $20।
$20
राष्ट्रिय बजेटमा हाम्रो जसलाई चाहिँ रातो किताब भनिन्छ नि, राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक बजेट भयो कति भन्दाखेरि $20, 1000 रुपियाँ,
आयोगलाई 1000 हाराहारी 1000।
1000 पेसो होइन, हाम्रो हो भने 2000। कसरी चल्यो त त्यो मानवाधिकार आयोग बताउनुहोस् त? शानले चल्याछ। सारा कर्मचारीको बैठक डाके अध्यक्षले, सारा आयुक्तहरू आए, सबैले के भन्यो भने हामीलाई कुनै पारितोषिक कुनै पारिश्रमिक चाहिँदैन, पैसाको लागि लोभ हो भने त हामी अन्तै जागिर खान्थ्यौँ, किन मानवाधिकार आयोगमा आउँथ्यौँ? पीडितहरूले के भन्यो भने हामीलाई यो घरको छहारी नै काफी छ, यसको नामै काफी छ। सारा देश एक भयो, लाज मर्दो भयो, बाध्य भएर म बजेट थपिदिन्छु भनेर भने डुटेर्टेले। यो हो नि त नैतिक बल भने त। अब यो मानवाधिकार आयोगको कुरा गर्दा, सत्य निरूपण आयोगको कुरा गर्दा, बेपत्ता आयोगको कुरा गर्दा पनि कानुन मुलुकी ऐन दफा यति धारा यति भन्न पर्यो भने योभन्दा लज्जास्पद कुराहरू के हुन सक्छ?
नेपालको आयोग त्यो तुलना तपाईँले एक किसिमको इमेजिन आयो होला नि, त्यो कम्पेयर गर्नुभयो भने कस्तो?
अब नेपालका आयुक्तहरू त तपाईँ देखिहाल्नुभयो, बोल्न जान्छन् युपिआरमा, बोल्नुपर्ने होइन, बोल्नुपर्ने त्यो वर्षको खास अवधिसम्मको आधारमा बोल्नुपर्ने, त्यता त मतलबै छैन।
तपाईँ त्यो विषयमा पनि भनिदिनु न थोरै, मोहना अन्सारी
यतापट्टिको कुरा लिएर मेरो देशमा यसो छ, मेरो देशमा उसो छ भनेर आफ्नै देशलाई गाली गर्न व्यस्त हुन्छन्।
त्यो घटना थोरै व्याख्या गरिदिनु न मोहना अन्सारी।
मोहना अन्सारीजीले बोल्नु भएको थियो, युपिआरको मामलामा बोल्नु भएको थियो र त्यसमा चाहिँ नि के हो भने उहाँले जे जति उजुरी गर्नुभएको थियो त्यो उजुरीको जवाफ त कमसेकम मुख्य सचिवले दिनु पर्थ्यो, दिएनन्। मुख्य सचिवले जवाफै नदिनुको अर्थ इग्नोर गरे, होइन, व्यवस्था गरे। त्यो व्यवस्था गर्ने जुन कर्म भयो त्यसले गर्दाखेरि एउटा चाहिँ नि मानवाधिकार आयुक्तको इज्जत त रहेन नि त। मानवाधिकार आयोग भनेको मैले, म समेत अरू धेरैले धेरै दुःख कष्ट सङ्घर्ष गरेर जन्माएको आयोग हो त्यो। हिजो अस्ति अहिले आएर फाराक फुरुक गरेर फुर्ती लाउन पाइँदैन। त्यति बेला को को कहाँ कहाँ थिए हामीलाई थाहा छैन। त्यसो भए हुनाले मलाई चित्त दुख्यो, मैले भने त्यति।
खास मोहना अन्सारीले तपाईँसँग पछि प्रतिक्रिया केही यो विषयमा केही भन्नुभयो कि अथवा के कस्तो रह्यो तपाईँको संवाद?
अब उहाँको पक्षमा एकाएक यो नेपालमा बसेका गोरा विद्वानहरू छन् नि, डोनरहरू हो, तिनीहरू चाहिँ चम्किन थाले के।
अनि केही मान्छेले के गरे भने मैले भनेको कुरा मैले नेपालीमा लेखेको थिएँ, उनीहरूले त्यसलाई गलत अङ्ग्रेजी अनुवाद गरेर पठाए।
ए।
कुनै एक डोनरले मलाई बोलायो, त्यो कति रिसाएको रहेछ भने how nonsense this is भन्यो मलाई।
ए।
मैले भने mind your language, first of all mind your language, र म तँलाई बताउँदैछु तेरो यो अनुवाद गर्ने मान्छे को, त्यसलाई म कहाँ लिएर आइज यहाँ भनेको के भन्छ, होइन हामी कहाँ अनुवाद गर्न जान्ने मान्छे छन्। मैले भने जुन पटक्कै नजान्ने मान्छे छन् म भन्दैछु, मेरो फर्स्ट ल्याङ्ग्वेज नेपालीबाट अङ्ग्रेजी अनुवाद भयो हो, त कसरी दावा गर्छस् तेरो मान्छे जान्ने छ? छैन। कि त तेरो मान्छे नजान्ने छ, कि चाहिँ तैँले यो विषयलाई डिस्टोर्ट गर्न गिजल्न खोजिस् र तैँले गिजल्न आदेश दिया हुनाले उसले गलत अनुवाद गर्यो, र यो कुरालाई अझ बढी चर्काइस् भने म तँलाई सोझै प्रधानमन्त्रीको सचिवालयमा लिएर जान्छु भने मैले। अनि ठन्डा भए, अनि ठन्डा भए।
भनेपछि मोहना अन्सारीले चाहिँ कस्तो प्रतिक्रिया जनाउनु भयो?
मोहना अन्सारीले अनेक भन्नुभयो, म बिचरी बालिकाको धेरै कुरा नगरौँ, उनलाई धेरै कुरो थाहा छैन होइन। उनी अब भनेको चाहिँ नि महिला आयोगबाट जागिर नसिद्धिँदै, अवधि नसिद्धिँदै आइएनजिओमा जागिर खान जानुभएको थियो। अहिले अब मानवाधिकार आयोगको जागिर सकिने नसकिने बेलामा फेरि उहाँ अर्को कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको जागिर खान तत्पर भएर बस्नुहुन्छ। त्यो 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 मानसिकता र त्यो वजनले
त्यो कुनै मुस्लिम समुदायलाई पनि नेतृत्व गर्नुहुन्छ उहाँले त, महिला त।
होइन। त्यो त नेपालमा कति सजिलो छ भने कसैलाई तपाईँले चाहिँ नि समालोचना मात्रै गर्नुभयो भने पनि महिला रहेछ भने महिलालाई भन्यो, मुस्लिम अल्पसङ्ख्यकलाई भन्यो। अब मुस्लिम अल्पसङ्ख्यकलाई होइन, मानवाधिकार आयोगको सदस्यलाई भने कुरो त्यसरी हो नि त।
भनेपछि मतलब यो तपाईँले चाहिँ जे कुरा भन्नुभयो त्यो कुराले खालको तरङ्ग त पक्कै पनि यहाँ पैदा गर्यो।
तरङ्ग ल्यायो, किन ल्यायो भने अबुझहरू धेरै छन्, किन ल्यायो भने धेरै धेरै मान्छे यो देशलाई गिजोल्न भनेर लागेका छन्। उनीहरूलाई के लाग्छ भने नगिजोलिकन उनीहरूको मूल्य नै उठ्दैन के। सवाल यो छ नि त। तपाईँले हिजो मधेस आन्दोलनको बेलामा जो जो मान्छेले मेरा कारणले मधेस आन्दोलन भयो भनेर फुर्ती लगाए तिनीहरू कहाँ छन् त? तिनलाई त्यही मधेसवादी पार्टीहरूले चाहिँ नि कसैलाई प्रदेश सभामा अथवा चाहिँ संसदमा छाने त? छानेनन् नि। किन नछाने त? हिजो म के भन्थेँ भने उनीहरूको योगदान भनेको काठमाडौँमा बसेर होइन केही मिडियाले उचाल्या भरमा ठुलो भए हुन्, आधारभूत तहमा यिनको कुनै पुछै छैन भन्थेँ म, भनिरहन्थेँ नि सधैँ।
मधेसका नेताहरूको।
अब हेर्नुहोस् यहाँ दशा, नेताले त बुझ्या छ नि त। राजेन्द्र महतोलाई, महन्त ठाकुरलाई अथवा उपेन्द्र यादवलाई थाहा छैन कि हिजो मधेस आन्दोलन कसले गर्यो, छातीमा गोली थाप्न को गयो, को चाहिँ नभएको नभएको कुरा राखेर प्रोपोगन्डाको भरमा मिडियामा प्यारो भयो। अब हामी यहाँ काठमाडौँमा
तर मानवाधिकार अनन्त मधेसको आन्दोलनमा पनि त आखिर भयो नि राज्य पक्षबाट।
भयो होइन, भएन मैले भने होइन, भयो, तर भएको कुरालाई जे भयो त्यो चाहिँ भने हुन्थ्यो नि त। त्योभन्दा पनि बढी अरू नै कुरामा डुब लागे के उनीहरू। उनीहरूलाई के छ भने प्रोपोगन्डै फैलाउन लागे। उनीहरूले प्रोपोगन्डा गरे के भन्नु होला भने जति पनि भारतीय महिलाहरूले चाहिँ नि नेपाली पुरुषसँग बिहा गरेका छन् ती सबैको नागरिकता खारिज भयो भन्थे होइन। इलाका कार्यालयहरू जुन थप्ने निर्णय गरेको थियो सरकारले, त्यसलाई के भन्यो भने मधेसको सम्पूर्ण सेवा कार्यालयहरू अब झिक्दियो र पहाडतिर लग्यो। जस्तो कलैयाको चाहिँ नि इलाका कार्यालय कहाँ गयो भन्दा सिमरा आयो भनेर आन्दोलन मचाएको होइन। त्यो गलत रिपोर्ट त उनीहरूले सबै एम्बेसीमा पठाउँथे, डोनरहरूका पठाउँथे नि त। फेरि त्यसै बोलिरहेको छैन, मसँग प्रमाण छ नि, त्यसै बोल्ने मान्छे होइन म। अब त्यति गलत गर्दा पनि कसैले कारवाही गर्दैन यो देशमा, कुनै कानुनै लाग्दैन, बातै लाग्दैन, जे गर्दै पनि हुन्छ। अनि के गर्नुहुन्छ?
जस्तो एउटा चाहिँ अन्तर्राष्ट्रिय यो रिपोर्टहरूमा चाहिँ जस्तो नेपाल एकदमै यो खास गरी भ्रष्टाचारको एकदम अखडा जस्तो रूपमा पनि मान्छेहरू बुझ्छन् होला बाहिर। तपाईँ त बाहिर गइराख्नुहुन्छ पनि विभिन्न कार्यक्रमहरूमा, फोरमहरूमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ, के चाहिँ कस्तो स्थिति छ यो भ्रष्टाचारको अवस्था चाहिँ नेपालमा?
हेर्नुहोस्, भ्रष्टाचार के हुन्छ भने दुई खाले हुन्छ। एउटा चाहिँ कानुन पुर्याएर नीतिगत भ्रष्टाचार हुन्छ, त्यो चाहिँ साह्रै ठुलो हुन्छ, डरलाग्दो हुन्छ।
डरलाग्दो पनि।
जस्तो अहिले नेपालमा मोटर बेचिरहेकाहरूले गोदाम भाडा पनि त्यसैमा, कर्मचारीको तलब पनि त्यसैमा, विज्ञापन पनि त्यसैमा, आउरे बाउरे सबै खर्च पनि त्यसैमा, ग्राहक आउँदाखेरि चिया खुवाएको पैसा पनि त्यसैमा, सबै खर्च जोडेर त्यसमा पनि नाफा खाएर बसिरहेछन् नि, छन् नि, छैन होइन, छ कि छैन?
अटोमोबाइल कम्पनीहरूले
हो, त्यस्तै हो। त्यो खालको भ्रष्टाचार चाहिँ निजी क्षेत्रले गर्छ। जहाँ निजी क्षेत्र त्यति हुँदैन, जहाँ सरकारको भूमिका अलि बढी हुन्छ, त्यहाँ कर्मचारीहरूले भ्रष्टाचार गर्छन्। त्यो कसले गर्छ भन्दा सानो तहकाले गरेको भ्रष्टाचार सडकमा आउँछ, ठुलो तहले गरेको भ्रष्टाचार यो देशमा जति पनि तपाईँको चाहिँ नि वैदेशिक कम्पनीहरू छन् त्यसमध्ये झन्डै झन्डै 92% भारतका कम्पनी छन्, हो।
सानै होला।
त्यतैबाट आएर बसेर यहाँको चाहिँ नि अर्थतन्त्रमा कब्जा जमाएर बसेका मान्छेहरू छन्। तिनीहरूले दिएको विज्ञापनको भरमा नेपालको मिडिया पनि चलेको छ। त्यसो भएको हुनाले उनीहरूले गरेको भ्रष्टाचार कहिले पनि बाहिर आउँदैन, हैन। प्रधान न्यायाधीश गोपाल पराजुलीको 4वटा चाहिँ नि नागरिकता थियो भनेर धुमधामसँग चाहिँ नि लेखेको लेखै बोलेको बोलै गर्ने कान्तिपुर मिडियाले त्यसै अनुसार अरू कसैको उसले चाहिँ नि विज्ञापनदाताहरूको बारेमा बोल्न सक्छ? सक्दैन नि। विनोद चौधरीले सर्वोच्च अदालतबाट मुद्दा हारे, आफ्ना ग्राहकलाई ठगेको मुद्दामा हारे, कान्तिपुरले समाचार बनाएर बनाउँदैन नि, विज्ञापन फुस्किन्छ। त्यसो भएको हुनाले के हुन्छ भने निर्धाको समाचार चाहिँ बन्छ धेरै,
जस्तो यो कर्मचारी तन्त्रबाट चाहिँ हुने अथवा मन्त्रीहरू तहबाट हुने खालको जस्तो चुडामणिको।
होइन? छ, नेपालमा भ्रष्टाचार टन्नै छ, भ्रष्टाचारको प्रवृत्ति छ, लालची प्रवृत्ति छ। त्यसको सुरुवात सम्माननीय प्रधानमन्त्रीको कार्यालयबाट, सम्माननीय प्रधानमन्त्रीबाट हुन्छ, अनि तल जान्छ। र भ्रष्टाचारको के हुन्छ भने जहिले पनि माथिबाट तल झर्छ, त्यो तलबाट माथि जाने होइन। तलबाट माथि त के हुन्छ भने शिष्टाचारको रूपमा 150 रुपियाँ लेलान्, मधेसमा एक खिल्ली पान खालान्, त्यस्तै हो। अब यो यति व्यापक छ कि कसैले पनि पैसो नलिई काम गर्दैन। र निर्लज्जताको कति पराकाष्ठा छ भने दुईटा घटना मलाई छर्लङ्ग छ। एउटा त तपाईँलाई भनिदिन्छु, कुलचन्द्र स्मृति प्रतिष्ठान भन्ने छ, जसका चाहिँ नि नाति डाक्टर प्रसन्न चन्द्र गौतमले चाहिँ नि ऋग्वेदको अनुवाद गर्नुभयो, होइन? त्यो प्रतिष्ठानलाई नेपाल सरकारले कुनै बेलामा रातो किताबमा राखेर 25 लाख रुपियाँ दिने भयो, दिनु जरुरी थियो, साह्रै राम्रो प्रतिष्ठान हो त्यो। अनि त्यहाँबाट जो पैसा लिन जानुभयो उहाँसँग मन्त्रालयको कर्मचारीले 5 लाख रुपियाँ घुस मागे। त्यो बहुतै शिष्ट सभ्य परिवार हो त्यो। जो महिला जानुभएको थियो नि उहाँको पसिना छुट्यो। उहाँले आएर रिपोर्ट गर्नुभयो प्रसन्नजीलाई, बाबा यस्तो पो भन्दा रहेछन् यहाँ त भनेर। अनि उहाँले भन्नुभयो छोरी नजाऊ अब, छोडिदेऊ।
ए
अर्को एकजना नेपालको ख्याति प्राप्त मूर्धन्य प्रोफेसर डाक्टर हुनुहुन्छ, म उहाँको नाम यहाँ भन्दिनँ, उहाँलाई प्रधानमन्त्रीको सचिवालयमै बोलाएर एउटा अनुसन्धान तपाईँले गरिदिनु पर्यो भने, अनि कति लाग्छ खर्च, आउन जान, मान्छे राख्नु पर्यो, इन्युमरेटर सबै गर्दा उहाँले हिसाब गरेर भन्नुभयो सायद 17 लाखभन्दा त बढी नै लाग्छ भनेपछि तुरुन्तै सदर भएर 17 लाखको चाहिँ एउटा बजेट बन्यो। त्यसपछि उहाँलाई खबर गरियो 2 हप्तापछि, उहाँ जाँदाखेरि उहाँसँग पनि 5 लाख रुपियाँ मागियो।
फेरि
अनि उहाँले भन्नुभयो मसँग तपाईँले 5 लाख माग्नुभयो, म अब यहाँबाट फुत्त निस्किन्छु र गएर मिडियामा बोल्छु भन्नुभयो। त्यसपछि आएर चाकडी गरे, सर नगरिदिनुहोस्, बाई मिस्टेक यस्तो हुन गयो ह्यान त्यान भनेर माग्ने भन्दा माथिल्लो दर्जाका मान्छे, भनाइको तात्पर्य उपसचिव सहसचिवले बिन्ती भाउ गरे। उहाँले भइगयो हुन्छ भन्नुभयो। अनि उहाँलाई फोन गरेर के भन्यो भने सर किन दुःख पाउने, सरको कर्मचारीलाई पठाउनुहोस् भने। अनि सरको कर्मचारीलाई करिब 1.5 महिना कुदाए र के भने भने अब यो प्रोग्राममा तिम्रो पनि नाम सरले राख्नु भएको छ, त्यसकारण अब तिम्रो आफ्नो लिने पाउनेबाट मिलाउनु, तर कमसेकम 1 लाख चाहिँ देऊ, अरू भए त 5 लाख घटी हुने थिएन भनेपछि त्यो कर्मचारीले लुसुक्क 1 लाख रुपियाँ दिएर 16 लाख रुपियाँ लिएर आएछ। त्यो कुरो सरले थाहा पाउनुभयो करिब करिब 3-4 महिनापछि। मन्त्रालय, प्रधानमन्त्रीको सचिवालय,
प्रधानमन्त्री को छँदाखेरि
अब को को थियो त्यति बेला नभन्नु त्यति कुरा, उहाँहरूले आफै थाहा पाउनुहुन्छ।
ठिक छ।
यो सबैमा चल्छ यो। र नेपालमा चाहिँ नि एनजिओलाई गाली गर्छन् कि एनजिओको भन्दा 10 गुणा बढी खाने तथाकथित फाउन्डेसनहरू छन्, बडे बडे नेताको नाममा, बुझ्नु भएन, खुल्या छन् संस्थाहरू, प्रतिष्ठान। कस्तो प्रतिष्ठान भन्दा 25 करोड लग्ने, 30 करोड, 50 करोड लग्ने, त्यसको कुनै हर हिसाब बुझाउन ल्याउँदैनन्। ती सबै प्रतिष्ठानहरू चुनाव जितेका वा हारेका सांसदहरूले चलाउँछन्, पार्टीका बडे बडे नेताले चलाउँछन्। अघि मैले व्यापारीको कुरो सुनाइहालेँ। यसरी सबैले लुछेर खाएपछि अनि कर्मचारीले पनि किन बाँकी राख्छ? राख्दैन। एनजिओहरूले पनि सकेको बदमासी गर्दा हुन्, किन नगर्ला?
जस्तो चाहिँ अस्ति एकचोटि यस्तो समाचार आएको थियो कि केही नेताहरूले यो हजारौँको सङ्ख्यामा रहेका एनजिओहरूलाई बन्द गरेर बरु केही उद्योगहरू खोलौँ भनेर, तपाईँहरूलाई त फेरि यो हिसाबले अप्ठ्यारो।
यो मूर्खताको पराकाष्ठा छ यो देशमा। सबभन्दा बढी जवाबदेही यदि यो देशमा कुनै छ भने ती एनजिओहरू छन् जो समाज कल्याण परिषदसँग आबद्ध छन्। भन्न त भनिदिन्छन् 60,000 एनजिओ भन्छ कसैले, कसैले 46,000 एनजिओ भन्छ। म तपाईँको अगाडि चुनौती पस्किन्छु, कोही छ भन्न सक्ने कति हजार छन् भनेर? कसैले अध्ययन गरेका छ? दर्ता भएको तपाईँको राणाकालदेखि दर्ता भएका दर्ता नम्बर हेरेर यति हजार भनिदिन पाइन्छ? अनि जो जो एनजिओ क्रियाशील छन् ती त सबै गैर सरकारी संस्था महासङ्घमा आबद्ध छन् कि छैनन्? छन् नि। गैर सरकारी संस्था महासङ्घमा कति एनजिओ आबद्ध छन्? 6,000 छैन, 5,000 समथिङ छ। अनि क्रियाशील 5,000 समथिङ छ, अनि 60,000 एनजिओ कहाँबाट आयो? नम्बर 1। नम्बर 2, गैर सरकारी संस्थाहरूको त आन्तरिक पनि हुन्छ, बाह्य पनि लेखा परीक्षण हुन्छ, तपाईँको चाहिँ नि कार्य समितिबाट हुन्छ, साधारण सभामा हुन्छ, समाज कल्याण परिषदमा रिपोर्ट जान्छ, सिटिओ कार्यालयमा रिपोर्ट जान्छ, कर कार्यालयले हेर्छ। त्यति भएन, उनीहरूको एक क्लासको लेखा परीक्षकहरूले परीक्षण गर्छन्। जो लेखा परीक्षकले विश्व ब्याङ्क, वर्ल्ड तपाईँको आइएमएफ, एसियन ब्याङ्कको खाता परीक्षण गर्नेहरूले परीक्षण गर्छन्। त्यति मात्रै होइन, हरेक 3 वर्ष परियोजनाको जति अवधि सकियो, कल्पना गरौँ कसैको 3 वर्ष परियोजना छ, त्यो परियोजनाको बारेमा डोनरदेखि लिएर यहाँको लोकल एक्सपर्टसम्म बसेर मूल्याङ्कन गरेर चित्त बुझ्यो भने मात्रै अर्को अवधिको लागि त्यो नवीकरण हुन्छ। अनि त्यसलाई चाहिँ बदमास भन्ने, यो के हो भने तपाईँको चाहिँ नि चिलायो चिलायो भनेर स्यालले भाले खान्थ्यो नि, हो त्यही भाले खानेहरूको काम
तर सरकारी निकायहरूमा पनि पारदर्शी त्यति त्यो परीक्षण त लेखा परीक्षणहरू त गरिएकै हुन्छ नि होइन सरकारी निकायहरूमाथि?
गर्छन्। तर कुरो के छ भने इम्प्याक्ट एनालिसिस जो भनिन्छ नि, प्रभावको मूल्याङ्कन, त्यो त सरकारी निकायमा गरिन्न नि। त्यहाँ त चकटी तताउने हो, कागजमा गर्ने हो। कागज त कुरा नगर्नुहोस्, यो एउटा काम गर्नलाई सरदर 9वटा टिप्पणी र आदेश लेख्छन् तिनीहरू, 9वटा, 9 पन्ना कागज खर्च गर्छन्। त्यो किनभने कागजमा देखाउने हो। तर हाम्रो त कागजमा देखाएर पाइँदैन नि त एनजिओमा त। तपाईँले फिल्ड लेभलमा के गर्नुभयो त्यसको फोटोदेखि लिएर प्रतिवेदनदेखि लिएर अभिलेखदेखि लिएर अनि त्यसको लागि भएको खर्च सबैलाई राखेर प्रमाणीकरण गर्नुपर्छ। त्यसकारण साँच्चै भन्नुहुन्छ भने जति पनि क्रियाशील गैर सरकारी संस्थाहरू छन्, कल्पना गरौँ अहिलेलाई 5600 5700 छन्, ती 5700 संस्था जति प्रष्ट, सफा, जवाफदेही ढङ्गले यो देशमा अरू कुनै निकाय चलेकै छैन।
सरकारी निकायहरू चलेको छैन, मन्त्रालयहरू पनि।
छैन छैन। सरकारी निकायमा यस्तो छ, सरकारी निकायमा के छ भने मन्त्रालयले जुन अनुदान दिन्छन् नि सरकारले रातो किताबमा राखेर, चाहे मनमोहनजीको नाममा दिया होला, गणेशमानजीको नाममा दिया होला, कसैको नाममा दिया होला, त्यो दिने तरिकाको जुन फेहरिस्त छ नि, त्यो फेहरिस्त तपाईँले हेर्नुभयो भने त्यो कस्तो छ भने जे लेखेर दिए पनि हुन्छ, त्यसको इम्प्याक्ट एनालिसिस भन्ने हुन्छ नि।
चाहिएको पैसा हो, पैसा भए पुग्यो।
त्यो पैसा प्राप्त भयो, पैसा खर्च भयो भने पुग्छ। त्यो बिल भरपाई चाहिँदैन, अडिट रिपोर्ट चाहिँदैन, त्यसको प्रभाव मूल्याङ्कन चाहिँदैन, जवाबदेहिता चाहिँदैन, निर्णय प्रणाली चाहिँदैन, केही पनि चाहिँदैन। त्यसरी बाँडेको छ वारवारी।
यो अनियमित लुट त आखिर सरकारभित्रैबाट त्यो भइरहेको छ।
होइन, फेरि के छ भने अन्तर्राष्ट्रिय दाताले दिने भनेको त कम्तीमा 96% सरकारलाई दिने हो, 4% गैर सरकारीलाई दिने हो। अनि यो गैर सरकारीको 4%लाई लिएर यत्रो को को होलो भइरहेछ, त्यो 96% जसभित्र त्यो पैसा लिने सर्वोच्च अदालत पनि छ, मानवाधिकार आयोग पनि छ, प्रधानमन्त्रीको सचिवालय पनि छ, रेडियो नेपाल छ, टेलिभिजन छ, पुलिस छ, अख्तियार छ, तिनको बारेमा कोही बोल्दैन। त्यसैले अहिले मैले भने नि यो भनेको चिला चिला भनेर एउटा स्याल कराउँथ्यो अरे, सबै मान्छे आकाशतिर हेर्थे अनि उसले चट्ट लाएर भुइँको भाले टिपेर भाग्थ्यो।
जस्तो ठिक छ, यहाँले अर्को अलिकति अर्को प्रश्नमा जाउँ। जस्तो यहाँले भारतको विषयमा चाहिँ खास गरी यो हामीहरूकोमा यो अनियमितता, यो भ्रष्टाचारहरू जसरी मौलाउँदैछ, मानवाधिकार विरुद्धका घटनाहरू पनि, जस्तो यो भारतको समाज त्यो संस्कृतिबाट केही इन्फ्लुएन्स अथवा त्योबाट केही प्रभावित त्यस्तो पनि देख्नुहुन्छ तपाईँले कि के हो?
भारतीय संस्कृतिबाट दुष्प्रभावित छौँ हामी, नभए होइन। हामी भारतीय समाजको, किनभने एउटा चाहिँ आपराधिक संस्कृति भएको केही खास समुदायहरू गोलबन्द भएर बसेका बस्तीहरू भारतमा धेरै छन्।
भारतीय समाजको चाहिँ
त्यो बिहारमा पनि छ, युपीमा पनि छ, बङ्गालमा अलि थोरै छ तर त्यहाँ पनि छ। त्यही तिनवटा राज्यबाट हामी घेरिएका छौँ है।
अथवा हिंसात्मक घटनाहरू दिल्लीमै पनि भइरहेको हुन्छ।
हो, र तपाईँ हामीलाई के थाहा छ भने हामी कहाँ फेरि हामी कहाँका अपराधीहरू पनि यहाँ अपराध गरेर भारतमा लुक्न जान्छन्, त्यसमा दुई मत छैन। तर के छ भने हामी कहाँबाट त्यसरी लुक्न जाने एकजना भयो भने भारतबाट आउने चाहिँ 10 जना हुन्छ। स्वाभाविक छ, हाम्रोभन्दा 10 गुणा बढी पपुलेसन यही स्टेटहरूको छ, हाम्रोभन्दा होइन 10 गुणा बढी त यही तिनवटा स्टेटको पपुलेसन छ, अन्त हुने भयो नि त, त्यसमा दुई मत छैन। र तपाईँ हामीलाई थाहा छ कि कुनै बेलामा नेपालको प्रहरीहरूले, विशेष गरी रमेश खरेलजी चाहिँ नि हुँदाखेरि उहाँले चाहिँ नि भारतीय प्रहरीहरूसँग एउटा सहमति गर्नुभयो, उताका अपराधी यता आयो भने तिनीमाथि यहीँ नै कारवाही गर्ने, सके जिउँदो समात्ने, सकिएन छ भने गोली ठोकेर मारी भए पनि दिने, तर कब्जा गर्ने, जिउँदो वा मृत्यु हामीले कारवाही गर्ने।
हामीले कारवाही गर्न पाउनु पर्यो
त्यस्तै मेरा अपराधी त्यहाँ आयो भने तिमीले पनि गर, जिउँदो वा मरेको मलाई जिम्मा लगाइदेऊ। त्यो त गरेकै हो नि त, तपाईँ हामीलाई थाहा छ। त्यति बेला नेपाल प्रहरीले चाहिँ नि कतिजना भारतीय खातिर सातिर अपराधी भन्छन् नि जसलाई, कति चाहिँ नि सातिर अपराधीलाई चाहिँ नि त्यसरी कारवाही गर्यो त, बिघ्नै 29-30 जना गर्यो होइन। अब त्यस्तै तर भारतीय प्रहरीले चाहिँ कतिजनालाई गर्यो, जम्माजम्मी 5-6 जना मात्रै।
भनेपछि त उनीहरू उहाँ झन्
भनेपछि उनीहरू 29 हुँदा हाम्रो 6 हुँदा रहेछन्, त्यही होइन? त्यो त छ नि,
अथवा संस्थागत रूपमै पनि कति अनियमितताहरू इन्डियाबाटै हामीले त्यो सिकिराखेका छौँ।
त्यो त भोगिरहेको छौँ नि। खुला बजार छ हेर्नुहोस्, नक्कली सामान उहाँ बनाउँछन्, त्यहाँ बेच्न गाह्रो भयो भने नेपाल ठेलिदिन्छन्, किनभने नेपालमा त्यति राम्रो अनुगमन नियन्त्रण छैन।
ठिक छ, अब यो चाहिँ नेपालको अझै यो खास राजनीतिक मुद्दामा आउँदा पछिल्लो समय चाहिँ सुषमा स्वराज चाहिँ नेपालको भ्रमणमा पनि आउनुभयो। यो विभिन्न घटनाहरूमा इन्डियाको जुन खालको इन्ट्रेस्ट भइरहेको हुन्छ, त्यो इन्ट्रेस्ट चाहिँ किन कसरी भइरहेको छ, यो किन चाहिँ भारतले अनावश्यक रूपमा चासो, अझ अस्तिको भ्रमण त गैर राजनीतिक गैर कूटनीतिक भ्रमण पनि थियो।
हेर्नुहोस् के हो भने भारत र नेपालको बिचमा चाहिँ एउटा आध्यात्मिक सम्बन्ध छ। नेपाल चाहिँ नि हिमवत खण्ड भन्छन्, वेद पुराण सबैको सृष्टि यहीँ भयो। तल दक्षिणी मैदानका विद्वानहरू पनि तपस्या गर्नु पर्यो भने कैलाशै आए। यो ज्ञान भूमि हो, पवित्र भूमि हो। र यो चाहिँ नि भारतवर्ष भित्र भनेको भारत इन्डिया मात्रै होइन, भारत पनि हो, नेपाल पनि हो, पाकिस्तान पनि हो, लङ्का हो, बङ्गलादेश हो, अफगानिस्तानसम्म हो।
बङ्गलादेश।
त्यसैले हाम्रो जनताको बिचमा चाहिँ नि बहुतै दूर प्राग ऐतिहासिक भन्छन्, टाइथस भन्ने एउटा समुद्र थियो कि, त्यो समुद्र चाहिँ नि ठुलो सुनामी आउँदाखेरि दक्षिणतिर सरेर तपाईँको चाहिँ नि यो समुद्र बन्यो। त्यही बेलामा हाम्रो नेपालको उत्पत्ति भयो, पहाडहरू उठे होइन। त्यो बेलादेखिको हाम्रो सम्बन्ध हो। अब संस्कृत भाषा भनेको प्राकृतिक भाषा हो, त्यो हरेक अक्षरमा एउटा प्राकृतिक गुण छ के, त्यसको परिचय। त्यही संस्कृतबाट हाम्रो भाषा पनि बन्यो, दुवैतिरको संस्कार एउटै हो। हिन्दूहरूको संस्कार त एउटै हो नि त, पूजा गर्दाखेरि, व्रतबन्ध गर्दा, मर्दा, बिहा गर्दा एउटै हो, एउटै संस्कृत पाठ गर्छौँ हामी। त्यसले गर्दाखेरि जनताको बिचमा अति अभिन्न मित्रता छ। तर भारतका शासकहरू चाहिँ कस्तो भए भन्नु होला भने जसरी बेलायतीले उनीहरूलाई व्यवहार गर्थ्यो नि, अब बेलायती गएपछि हामीले पनि बाँकीसँग त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने मानसिकताका साथ बसे। उनीहरूले गर्नु के पर्थ्यो भन्नु होला भने उनीहरू आदर्श लोकतन्त्रको मामलामा भारत फेरि आदर्श मुलुक हो। हेर्नुहोस्, असंलग्न राष्ट्रहरूको जुन चाहिँ सम्मेलन भयो, जुन सङ्गठन बन्यो, त्यसको पनि तपाईँको संस्थापक मध्ये हो फेरि भारत। संसारमा भएका असल कामहरूको चाहिँ नि अगुवा मुलुकहरूमध्ये कुन भन्नुभयो भने भारत। विश्व घोषणापत्र लेख्दाखेरि पनि सबभन्दा बढी सल्लाह गरिएको व्यक्ति को भन्दा महात्मा गान्धी। तर उसले त्यो सबै आदर्श बिर्स्यो। उसले के सोच्यो भने म चाहिँ नि उही हाम्रो नेताहरूले अघि मैले भने नि रातो कलमले सही नगरिकन अधिकार प्राप्त भयो भने भन्ठान्दैनन् नि, हामी आफै गएर चाहिँ नि हुकुम नचलाइकन हाम्रो अधिकार भयो भन्ने विश्वास त्यहाँको मान्छेमा भएन।
गान्धीलाई बेचेर खाइदियो।
त्यो आफै आफै हुकुम चलाइ हिँड्ने फुर्सद त राजनीतिज्ञलाई हुँदैन। 1 अरबभन्दा बढी भएको जनसङ्ख्याको भएको देशलाई त्यहाँका कर्मचारीहरू यहाँ खटिए। कर्मचारीको समस्या एउटा चाहिँ सबभन्दा ठुलो खतरा के हुन्छ भन्नु होला भने आफू बसेको मुलुक जति धेरै बिग्रियो भन्न पायो त्यति नै उसले स्रोत चलाउन पाउँछ। उसले त त्यो भारतका जासुसी तन्त्रका कर्मचारीहरूले त कुनै लिखित कागज तमासुक बिल भरपाई राखेर गर्ने खर्च होइन, को को दलाल हो बाँडेर बस्ने हो। त्यसकारण कर्मचारीले जहिले पनि के चाहन्छ भने स्थिति ध्वस्तै होस्, बिग्रोस्। संयुक्त राष्ट्रसङ्घको छ नि, नेपालमा भूकम्प गयो, नेपालमा काम गर्ने संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरूको तलब दोब्बर भयो, भत्ता तेब्बर भयो, भयो त।
आफूले त्यहाँ
ल बताउनुहोस्, यस्तो नै छ यहाँ दुनियाँ त अचम्मले चलेको छ। अहिले बल्ल भारतले के कुरो रियलाइज गर्यो भने अब चाहिँ हामीले आफै गर्नुपर्छ।
द्वन्द्वमा बिजनेस गर्ने।
त्यसैले सुषमा स्वराज दौडदै आउनुभयो। सोझै केपी ओलीलाई मात्रै भेट्या होइन नि त, अरू पनि धेरै नेतालाई भेटेर जानुभयो। र पहिलोचोटि भारतले के कुरो स्वीकार गर्यो भने अब हाम्रो सम्बन्ध पहिले जस्तै राजनीतिक तहमा उकाल्नुपर्छ। जसरी जवाहरलाल नेहरू र बीपी कोइराला कुम जोडेर सँगै बसेर गफ गर्थे नि त दुवैले, होइन र? त्यो स्थितिमा पुर्याउनु
तर नेपाल चाहिँ एउटा अलग राज्य त हो नि फेरि पनि, जस्तो त्यो उनीहरूले गर्ने जो व्यवहार यो गैर कूटनीतिक ढङ्गले।
हो अलग हो। हामी त्यही भने हामी चाहिँ नि आम्ने सामने बसेर खुला खुलस्त कुरा गर्दा त समस्या समाधान भइहाल्छ नि। यहाँको त समस्या के हो भने कर्मचारीले चलाउन खोज्ने के, अनि उसका लागि त जति स्थिति बिग्रियो भने त्यति धेरै तपाईँको चाहिँ नि के भन्ने अपारदर्शी बजेट चलाउन पाउने। मलाई एकजनाले बडो गम्भीरतापूर्वक भनेका छन् कि रहेको एम्बेसीमा यदि कोही मान्छे 10 वर्ष काम 5 वर्ष काम गरेर गयो भने मेरो देशमा उसले चाहिँ नि आफ्नो एउटा बेग्लै घर बनाउँछ, जुन कुरो मेरो देशमा सम्भव छैन। त्यो भन्ने मान्छे नर्डिक कन्ट्रीको मान्छे, नर्वे, डेनमार्क, स्विडेन आदि इत्यादिहरू। त्यति फाइदा छ यहाँ आउँदा।
अझ इन्डियन कर्मचारीहरू राजदूतहरू पनि
इन्डिया यहाँ त तपाईँको इन्डियाको जासुसी संयन्त्रमा काम गरेका मान्छेहरू यदि कोही पाँच वर्ष लगातार बसेको छ भने ढुक्क हुनुहोस्, त्यसले एउटा न एउटा मेट्रोपोलिटन सहरमा चाहिँ नि आफ्नो अपार्टमेन्ट घर के हो बनाइसक्यो, अथवा अरू कुनै फाइनेन्स त्यो चिट फन्ड आदि इत्यादिमा लगानी गरेर जिन्दगीभरि खाने उपाय गरिसक्यो।
बनाउँछ। यो नेपाल आउनु भने ठुलो उनीहरूको लागि कमाउनु, पैसा कमाउनु बाटो।
भयङ्कर ठुलो, भयङ्कर ठुलो। त्यो त मलाई एउटा चाहिँ नि मित्र थिए, उनी कुनै बेलामा रमा थिए, अहिले पनि होलान्, कतै ठुलै दर्जामा पुगे होलान्, रिटायर त भएको छैनन् जस्तो लाग्छ। एउटा त्यस्तै हामी आफ्नो आफ्नो देशको पीडा पोख्दै थियौँ। इमान्दार मान्छे हुन्, राजीव गान्धीको पालामा दुःख पाएका मान्छे हुन्, सत्य बोले बापत, सत्य रिपोर्ट दिए बापत। उनले बताउँथे बहुतै पीडादायी छ हेर, मेरो देशमा पनि यस्तै हो, तेरो देशमा पनि यस्तै हो भन्थे। अनि यसको समाधान के छ भन्दाखेरि उनले भन्थे कि दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध, राजनीतिक सम्बन्ध, यो तीन कुरो एकअर्कामा बहुतै गम्भीरतापूर्वक गाँसिएको विषय हो र यो कुनै प्राविधिक विषय होइन, यो जनता जनताको कुरा हो। त्यसको मर्म बुझ्ने यदि नेता भइदिएन भने यो यति संवेदनशील मामला हो कि पाइलै पछि अवसरवादीहरूले खान्छन्, खेल्छन्, खेल्छन् मात्रै होइन, खान्छन्, खान्छन्, खेल्छन्, खेल्छन् खानालाई।
तर यो जस्तो नेपालको चाहिँ यो समस्या पछिल्लो समय हुनुमा जस्तो नाकाबन्दी पनि लगाइयो, त्यो कुरालाई त कसरी पनि जोडेर केही मान्छेले हेऱ्यो भने जस्तो भारतको पहिलाको काङ्ग्रेस आएको पालाको भारतको जुन संरचना र बीजेपी आए पछाडि अथवा त्यो खास गरी त्यहाँ जासुसी संस्था अथवा राजदूतहरू र त्यो बीजेपीसँग त्यो कन्फ्लिक्टको कारणले पनि नेपालप्रति गर्ने व्यवहारहरू त्योमा केही फेरबदल आयो।
मलाई त्यस्तो लाग्दैन। मेरो नजरमा त के हो भने कङ्ग्रेसभन्दा बीजेपी नेपालप्रति चाहिँ नि अलि बढी मैत्री भाव राख्छ, किनभने बीजेपीका मान्छेहरू अलि आध्यात्मिक छन्, धार्मिक पनि छन्, आध्यात्मिक मात्रै होइन।
कसरी त्यस्तो?
त्यसरी र अब तपाईँको नरेन्द्र मोदीले त नेपालमै कैयौँ महिना समय बिताएको पनि हो उयो बेलामा, होइन, सन्यासीको हिसाबले। र उनीहरू धार्मिक रूपमा चाहिँ नि नेपाललाई बहुतै सम्मान पनि गर्छन्। अब अहिले भर्खरै तपाईँले देख्नुभयो हेमानन्द गिरी नेपालकी चेली चाहिँ नि उता शङ्कराचार्य हुनुभएको छ। त कङ्ग्रेसको पालामा त हामीले दुईचोटि नाकाबन्दी भोगेकै हो नि, नभोगे त होइन। भारतीय राष्ट्रिय कङ्ग्रेसले चाहिँ नेपालसँग कुनै राम्रो व्यवहार गरेका छैन,
बीजेपीले नि त नाकाबन्दी लाग्यो नि।
होइन। त्यही त उसले गरेकै चाहिँ नि क्रममा यसले पनि लगायो। तर यो गल्ती यसबाट जसरी हुन गयो त्यसले चाहिँ नि एउटा कुरो चाहिँ नि सतहमा उजागर गर्यो। त्यो के कुरो उजागर गर्यो भने भारतको चाहिँ नि यो जासुसी संयन्त्रमा काम गर्ने मान्छेहरू, भारतको कूटनीतिक क्षेत्रमा काम गर्ने मान्छेहरू र आफूलाई म भारतको एकदमै शुभचिन्तक हुँ भनेर भन्ने मान्छेहरू, यी तिनै थरी एक नम्बरका बदमास, बदमास मात्रै होइन अपराधी। भारतको चाहिँ नि नेता राजनाथ सिंह भने लरतरो मान्छे होइन, सबै हिसाबले सम्मानित मान्छे हुन्। तिनले समेत के भन्न भ्यायो भने 1 करोड भारतीय नेपालमा छन् भन्न भ्यायो नि। भारतको संसदभित्र बहस गर्ने त्यहाँका सांसदले भने ल हाम्रो देशबाट लाखौँ चेली बिहा गरेर भारत गएका छन्, ती सबको नागरिकता खारेज गरिदियो नेपालको नयाँ संविधानले भनेर संसदमा भाषण गरे। रघुनाथ सिंह भन्ने एकजना छन् लालुका चाहिँ नि मान्छे, त्यो लालुको पार्टीबाट मन्त्री पनि भए मान्छे हुन्। तिनले चाहिँ नि म चाहिँ नि लाखौँ मान्छे लिएर गएर नेपाललाई ठेगान लाउँछु भने। उनले पनि के भन्यो भने भेदभाव भयो मधेसमा भने। अब अहिले आएर सोद्धा के भेदभाव भयो त भन्दा जवाफै छैन। के भेदभाव भयो थाहै नपाइकन आफ्ना जासुस अथवा आफ्ना चाहिने कठपुतली कर्मचारीले जे भन्यो त्यही प्यार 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 बोल्नुहुन्छ
कर्मचारीहरू यिनीहरूले। तपाईँको त अझ अनौपचारिक संवाद पनि भएको होला यहाँका उच्च तहका कर्मचारीहरू राजदूतहरूसँग, कसरी के कुराहरू चाहिँ त्यहाँ तपाईँ पाउनुहुन्छ?
होइन। पछिल्लो चरणमा भारतीय राजदूतले मलाई मन पराउन छोडे, राजदूतावासले। नभए पहिले पहिले आलोचना, यही त समस्या हो।
तपाईँले आलोचना गरेको भएर कि
अरू देशका मान्छेलाई तपाईँ आलोचना गर्नुहोस्, तपाईँसँग धेरै सङ्गत गर्न आउँछन्, झनै झनै।
केही छ कि योसँग भन्ने खालको?
जस्तो चाहिँ नि माओवादीहरूले चाहिँ नि द्वन्द्व मचाइरहेको बेलामा त्यति बेला सरकारले चाहिँ नि बेल्जियमबाट हतियार किन्ने निर्णय गर्यो होइन।
शेरबहादुर देउवा सरकार।
शेरबहादुर देउवा यो सबै यस्तै यस्तै लफडामा शेरबहादुरजी नै हुनुहुन्छ। अनि त्यति बेला चाहिँ नि नेपालको सुरक्षा फौजले चाहिँ नि यो युद्ध सम्बन्धी कानुनको चाहिँ नि नाङ्गो उल्लङ्घन गरिरहेको थियो, ज्यास्तै थियो ज्यादती। अनि हामीले एउटा वक्तव्य जारी गऱ्यौँ, यसरी यसरी यो व्यवहार भइरहेछ, यो व्यवहार चाहिँ नि होइन तपाईँको चाहिँ नि जिनेभा महासन्धिको साझा धारा 3 अनुसार नसच्याउन्जेलसम्म नेपाल सरकारलाई हतियार दिनुहुन्न भनेर हामीहरूले वक्तव्य जारी गऱ्यौँ। र त्यो वक्तव्य जारी गरिसकेपछि बेल्जियममा चाहिँ नि एकजना मन्त्री महिला हुनुहुन्थ्यो, उहाँले त्यो स्टेटमेन्ट यसरी संसदमा देखाएर हतियार बेच्नुहुन्न भन्नुभयो। तर पनि बेल्जियमले एउटा टोली पठायो यहाँ, जसमा एकजना मन्त्री थिए र एकजना कर्नेल थिए। सुन्नुहोस्, ती दुवै मान्छे मलाई भेट्न मेरो अफिसमा आए, मन्त्री मेरो अफिसमा आयो, कर्नेल मेरो अफिसमा आयो कन्भिन्स गर्नलाई बेल्जियम।
बेल्जियमको।
म कन्भिन्स भइनँ, तर सरकारले हतियार मगायो, उसले बेचे। त्यो बिक्री गर्न साथै ती मन्त्रीले राजीनामा दिए। संसार यसरी चल्छ, तर हामी कहाँ त यो मतलबै छैन।
अब हामी यस्तो कुरामा मतलबै नराख्ने मान्छेलाई अनि भारतका चाहिने यो चाहिने काम न काजका कर्मचारी तन्त्र के काम छ बताउनु? संसारमा सबभन्दा ठुलो दूतावास यहाँ बनाएर हजारौँ कर्मचारी पालेर के अर्थ यो?
पैसा
के गर्नै पर्दैन।
तर
के नेपाली भारतीयहरूको कहिले दुश्मन हुन सक्छन्?
यहाँ राजदूतावास नराखे नि हुने खालको स्थिति पनि त
केही छैन। अर्थ किन चाहियो? भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन, केही त चाहिँदैन। ड्राइभिङ लाइसेन्स लिएर गए पुग्छ, होइन?
नागरिकता भयो नि
नागरिकता लिए पुग्छ। अझ सडकबाट जाने हो भने त केही चाहिँदैन।
ठिक छ। अब हामी नेपालको यो आन्तरिक राजनीतिभित्र प्रवेश गरौँ। जस्तो अहिले वाम गठबन्धन भइरहेको छ, तपाईँ त एउटा पार्टीसँग पनि आबद्ध पनि हुनुहुन्थ्यो। त्यो यो गठबन्धन चाहिँ असल रूपमा अगाडि बढिराखेको छ अथवा यसले चाहिँ के नेपालको चाहिँ राजनीतिक भविष्य सुनिश्चित गर्ला?
हेर्नुहोस् के हुन्छ भने यदि संविधान संवैधानिक राज्य हो भने सुरुको बेलामा यो च्याउ च्याउ कराउँछन् धेरै, किनभने नेताहरूलाई ठुलो कुरो चिच्याएर आफ्नो चाहिने दम्भ साबित गर्नु छ। तर विश्वभरिको तपाईँ इतिहास हेर्नुभयो भने पछिल्लो चरणमा के हुन्छ भने सबै राजनीतिक दलको दर्शन चाहिँ संविधान नै हुन्छ, अर्को फरक फरक दर्शन चाहिँदैन। फरक चाहिँ कहाँनिर हुन्छ त? बहुदल किन चाहियो फेरि भन्ने प्रश्न उठ्छ नि। फरक चाहिँ कहाँनिर हुन्छ भने संविधानले परिलक्षित गरेको जुन एउटा चाहिँ विकासको अवधारणा छ, सामाजिक, आर्थिक, सांस्कृतिक आदि इत्यादि, त्यो विकासको अवधारणालाई हासिल गर्ने कार्यनीतिका मामलामा कसरी हासिल गर्ने भन्ने कुरामा दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। बहुदलीय व्यवस्था यसको चरित्र चाहिँ यो हो। त्यसरी हेर्नुहुन्छ भने नेपालको संविधान जारी गर्दा एमाले माओवादी सँगै छन्। त्यतिले पुगेन, अस्ति भर्खर निर्वाचनभन्दा अगाडि एउटै घोषणापत्र उठाएर चुनावमा भाग लिएका छन्। त्यसो भएको हुनाले अब उनीहरू एक हुनु जरुरी छ। भएनन् भने जो जो विरोध गर्छन् ती सबै नेपालको इतिहासमा बेइमान भनेर दरिन्छन्।
तर माओवादीका चाहिँ त्यति बेलाका मान्छेहरूलाई एमाले केही कानुन व्यवसायीहरूले अथवा पार्टी नेताहरूले चाहिँ त्यो मुद्दाहरू फेरि बिउत्याउने, द्वन्द्वको मुद्दाहरू, त्यो खालको कुरा तपाईँ पनि त जसलाई चाहिँ असल भन्नुहुन्छ पहिलाको मुद्दाहरूलाई चाहिँ युद्ध अपराधहरू त गर्नुपर्छ भनेर कसरी एकै ठाउँमा हुन्छ उनीहरू?
होइन, कुरो के हो भने नि, होइन म भन्दैछु तपाईँलाई, एउटा कुरो यो छ, उहाँहरू त्यसकारण एक हुन जरुरी हुन्छ। तर दोस्रो कुरो के हो भने एक हुने अर्थ म एक भएँ तँसँग मिलिहालेँ, त्यसकारण तैँले मेरो सबै खराबी चाहिँ तैँले बोकिदिनुपर्छ त भन्न पाइएन नि त, पाइयो र? माओवादीको किन कुरा गर्ने? एमाले भित्रकै कसैले अपराध गराएर रहेछ भने त सजाय भोग्नु पर्यो नि, परेन? यदि द्वन्द्वकालको मामलामा युद्ध अपराध गरेका छ भने त्यो युद्ध अपराधको भागीदार त बन्नै पर्यो र कानुनले पार्टी जान्दैन नि। सुन्नुभएको छ कहिले पार्टीलाई दोषी भनेको? जहिले पनि फौजदारी चाहिने जिम्मेवारी कसको हुन्छ भन्दा व्यक्तिको हुन्छ। त्यसकारण व्यक्तिगत उहाँहरूको दायित्व जवाबदेहिता कायमै रहन्छ। पार्टी एकता गर्नु होला, तर मलाई चाहिँ नि पुष्पकमल दाहालप्रति विश्वास छैन।
किन उहाँले चाहिँ
किनभने उहाँले जहिले पनि, जस्तो हिजो भर्खर पनि उहाँले भन्नुभयो भनेर समाचार आइरहेछ, हो होइन म जान्दिनँ, देश र जनताको लागि मैले कुनै चाहिँ नि अर्कै फाल हान्न सक्छु भन्ने खालको अर्थ लाग्ने खालको पनि छ। र अहिले माओवादीहरूको पनि जोर जबरजस्ती जिद्दी चाहिँ पदीय रूपमा छ। यो पद पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, आधा चाहिन्छ, बराबर चाहिन्छ, हामी नभए कहाँ हुन्थ्यो। त्यसो भन्ने हो भने त कुनै बेलामा एकजना एक मान्छे, एक व्यक्ति, एक सांसद, एक मन्त्रालय बोकेर बसेका थिए त मन्त्रीहरू, थिएनन् र? 79 पुग्यो 100 पुगेन भने त्यो एकले के भन्ने, म 79 भन्दा ठुलो भन्ने पाइएन नि त। त्यसो भएको हुनाले अब पुष्पकमल दाहालले फेरि पहिले एमालेलाई जसरी धोका दिए नि, नेपाली कङ्ग्रेससँग मिल्न जाँदा रातारात कङ्ग्रेसमा गएर भए पनि प्रधानमन्त्री त भयो हो नि त।
त्यो
त्यति बेला उनले केही जवाब दिएका छैनन् नि, किन हाम फालेर गए भनेर।
त्यो त्यही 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 अवस्था दोहोरिएला जस्तो लाग्छ तपाईँलाई? उनले भने प्रधानमन्त्री फेरि
दोहोरिनु पनि सक्छ। पुष्पकमल दाहाल भनेको बिल्कुल अविश्वसनीय व्यक्ति हुन्। मलाई यसकारण उहाँलाई धन्यवाद दिन मन लाग्छ कि म जस्तै उहाँ पनि मनमा जे छ त्यही बोल्ने मान्छे हो, होइन? त्यो स्पष्टवादिताका लागि सलाम। तर पुष्पकमल दाहालमाथि राजनीतिक रूपमा अथवा दीर्घकालीन रूपमा विश्वास गर्न सकिन्न।
राजनीतिक रूपमा चाहिँ
अब त्यो विश्वास गर्न सकिन्न भनेर मेरो अनुभव बोलिरहेको छ।
तर यो गठबन्धन यदि तुइयो तोडियो भने त यसको बढी भागीदार त ठुलो पार्टी वाम गठबन्धनको ठुलो हिस्सा एमाले नै हो।
होइन, बदमासी चाहिँ सानाले गर्ने, दोष चाहिँ ठुलालाई दिन त पाइएन नि।
बढी जिम्मेवारी दायित्व त एमालेसँग हुँदैन नि, यसको इनिसिएसन त एमाले गरे हो।
अनि बढी जिम्मेवारी त त्यही त होइन, बढी जिम्मेवारी छ भनेर त बढी काम गर भनेर जनताले बढी पद दिए, बढी सङ्ख्याको अर्थ बढी पद दिया हो नि त।
लचिलो पनि त हुनु परेन फेरि, ठुलै लचिलो पनि त ठुलै
लचिलो किन? ठुलैले मात्रै लचिलो हुने हो र ठुलोले त डोर्याउने हो
पदीय रूपमा बार्गेनिङ गर्ने माओवादी मात्रै थिएन, एमाले पनि।
होइन। त्यो त के छ भने जो ठुलो अग्लो बलियो छ त्यसले बढी भारी बोक्ने होइन, हो कि होइन? हात्ती र छावासँगै हिँडेका छन् भने छावालाई त बोझ हालिन्न नि, हात्तीलाई नै हालिन्छ हौदा लगाइकन। त छावाले किन हौदाको
पदीय बखेडा त एमालेका नेताहरूले पनि झिकेकै त होला नि।
गरेकै छन्, त्यसमा त दुई मत छैन, दुवैले पदीय बखेडा गरेका छन्। तर एउटा कुरो सुखको खुसीको कुरा चाहिँ के हो भने सामूहिक तपाईँको चाहिँ नि यो घोषणापत्र लिएर चुनाव लडेका हुनाले मिल्नको लागि बाध्य छन्। र यो जति झगडा छ नेताले मात्रै गर्ने हुन्, तल कार्यकर्ताले झगडा पटक्कै गर्दैनन्। हेर्नुहोस्, तल कार्यकर्ता मिल्छन्, नेता झगडा गर्छन्।
ताली पिट्छन् माथि।
अब माओवादीभित्र पनि होला, एमाले भित्र त छँदैछ, देखिएकै छ, विभिन्न गुट छन् होइन। उहिले कति बेला अध्यक्ष भएको थियो, सपनामा जपनामा सधैँ म अध्यक्षै भइराखौँ भन्ने मानसिकता पनि छ। फेरि नेताका बोली तपाईँले देखिहाल्नु भएको छ, ज्योतिषीले बोल्या जस्तो भोलि के के हुन्छ पर्सि के के हुन्छ फङ फङ्गी बोली हिँडेका छन्। अब अरूलाई चाहिँ भन्छन् सल्लाह नगरिकन किन काम गर्छ, हामीलाई सोधेन भन्छन्। आफूले बोल्दा कसैलाई सोध्नै पर्दैन होइन। अब जनतामा चाहिँ नि यस्तो व्यापक तपाईँको भ्रम अहिले जाकिया छ, कसैले पनि कसैलाई व्यक्तित्वका हिसाबले हेर्दैन, हेर्दै हेर्दैन। तपाईँले आफ्नो कुरो गर्नुभयो भने कसैको कुरो गरौँ कि बाहुन हो कि मधेसी हो कि जनजाति हो कि महिला हो कि पुरुष हो कि दलित हो कि, यो 10 थरीको चाहिँ यो चाहिँ के भन्ने पहिचानको भ्रम यसरी फैलाइएको छ कि यो देशमा कुनै ज्ञान गुण क्षमता होइन भएको कुरासँग कसैलाई मतलबै छैन।
जस्तो तपाईँ त नागरिक समाजको कतिपय आन्दोलनहरूमा पनि जोडिनुभयो, अब यो कति उपभोक्ता अहिले पनि प्रसङ्ग आएको थियो, प्राइभेट निजी कम्पनीहरूले चाहिँ उपभोक्ता अधिकारको कुराहरूलाई त त्यसै नै हुने गरिदिरहेको हुन्छ। तपाईँलाई अब अहिलेको पछिल्लो धेरै वर्षदेखि नागरिक समाजको आन्दोलन पनि सेलायो, अब यो अहिले यो स्थितिमा खास कस्तो भूमिका चाहिँ हुनुपर्ने थियो अथवा चाहिँ कसरी अगाडि बढ्नुपर्ने थियो?
के हुन्छ भने भन्नको लागि कुनै पनि लोकतन्त्रमा होइन तीनवटा अङ्ग भनिन्छ नि होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। तर वास्तवमा कार्यपालिका बडो खतरनाक हुन्छ, किनभने सरकार भने त एउटा त कार्यपालिका आफै हो नै हो, त्यसमाथि व्यवस्थापिकाको बहुमत हो। तीनवटा अङ्गमध्ये दुईटाको तागत लिएर बसिया हुन्छ र त्यसले जहिले पनि ज्यादती गर्छ। हेर्नुहोस्, गर्छ गर्छ, किन उसँग स्रोत पनि छ, पैसो पुगेन भने कर थपिदिन्छ उसले, ठ्याक्क ट्याक्स थपिदिन्छ, तागत छ नि त होइन। उसँग शक्ति पनि छ, सिपाही छ, सबै छ, उसँग कूटनीतिक पनि तागत छ, वैदेशिक सम्बन्ध उसैले हेर्छ, प्रशासनिक त्रास पनि उसले दिन सक्छ, किनभने सिङ्गो प्रशासन उसैले चलाउँछ। त्यसो भएको हुनाले लोकतन्त्रमा के भनिन्छ भने असल र स्थायी प्रतिपक्ष भनेको नागरिक समाज हो। नागरिक समाज भनेको के हो भन्नुहोला भने वैचारिक रूपले म कुनै पार्टीको नजिक हुँला, तर त्यसको अर्थ मैले सरेन्डर गर्दिनँ के। मेरो विषयको विषय विज्ञताको मामिलामा मैले पार्टीको नेताले के भन्यो भनेर म सरेन्डर गर्दिनँ, त्यो चाहिँ नागरिक समाज हो। जस्तो फर इक्जाम्पल भारतको राष्ट्रिय कङ्ग्रेसको सांसद शशि थरूर, शशि थरूरले बोलेको तपाईँहरूले विचार गर्नुभयो भने उहाँले चाहिँ पार्टीको घेराभित्र बसेर बोल्दैनन्, आउट स्पोकन बोल्छन् नि त। त उनको बोली र उनको व्यवहारबाट भारतीय राष्ट्रिय कङ्ग्रेसलाई फाइदा हुन्छ। फाइदा के हुन्छ भने उसले आफूलाई सच्याउन पाउँछ। त्यसो भएको हुनाले
उनको पर्सनालिटी बेचिरहेको छ पार्टीले।
हो त्यसो भएको हुनाले नागरिक समाजलाई जहिले पनि इज्जतका साथ हेर्ने चलन हुन्छ, उनीहरूसँग सोधपुछ गर्ने चलन हुन्छ। र नागरिक समाजको मान्छेले बोल्दाखेरि कुनै पनि चिज पदसँग साटासाट गर्न त बोल्दैन नि त।
पटक्कै बोल्दैन। त्यो चाहिँ सबभन्दा ठुलो फाइदा कसलाई हुन्छ भन्दाखेरि सत्ताधारीलाई हुन्छ। सत्ताधारीलाई जहिले पनि सबभन्दा ठुलो काउछो नै भनेको के हो भने च्याउ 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 कराएर विरोध गरेर हुन्छ नि, त्यो कारण चाहिँ के हुन्छ भन्दाखेरि पदको लागि हुन्छ।
तर अहिले
उसले के खोजेको छ त्यसको लागि अर्को बहाना गरेर कराइरहेको
तर जनजीविकाका सवालहरूमाथि, उपभोक्ता अधिकारका विषयहरूमाथि त खास नागरिक समाजले चाहिँ कुराहरू उठाउनु पर्ने थियो नि त अहिले।
होइन। कुरो के हुन्छ, नागरिक समाज बिल्कुलै हेर्नुहोस् विधि प्रक्रियालाई मान्ने जमात हो यो। यो धेरै वर्ष भएपछि मान्छे त्यस्तै भइहाल्छ के। मन्दिरमा बसेर सधैँभरि भजन गाउँदा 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 मान्छे सधैँ भजनै गाइरहन्छ नि। हाम्रो ताल त्यही हो। हामीले विधि प्रक्रिया मान्ने हो। विधि अनुसार स्थानीय तहको चुनाव भइसक्यो, स्थानीय सरकार बनिसक्यो, संसदको चुनाव भयो, संसद बनिसक्यो, प्रादेशिक संसदहरू बनिसके, सबै पदमा पुगिसके मान्छे। अब फेरि पनि हामीहरूले सडकमा कराउने कि उनीहरूलाई भन्ने?
गोविन्द केसीको आन्दोलन त्यत्रो स्वास्थ्य शिक्षाको विषयलाई लिएर ठुलो आन्दोलन भयो, तर नागरिक समाज त्यसरी एकदमै त्यो आउन पनि त सकेन फेरि।
गोविन्द केसीको आन्दोलनको धेरै अर्को अरू पाटाहरू छन्, त्यसभित्र धेरै अत्याचारका होइन।
कि कस्ता यसमा तपाईँलाई संशय छ कि शङ्का छ?
संशय के छ भने गोविन्द केसीजीले जसरी उठाइराख्नु भएको छ आन्दोलन, त्यसको बारेमा विमति हुन सक्ला, तर गोविन्द केसीले जे विषय लिएर आन्दोलन उठाउनु भएको छ त्यो त सही कुरा हो नि त। फेरि त्यसलाई त कसैले नकार्नै सक्दैन। त्यही ढाँचाको आन्दोलन अरू पनि उठ्ला कुनै बेलामा
त्यो सिभिल सोसाइटीको चाहिँ दबाब चाहिँ किन हुन सकेन त्यसमाथि भन्न खोजेको?
होइन। सिभिल सोसाइटीले दबाब नदिया होइन, नटेरेपछि के गर्ने भन्नु नि तपाईँ। कमसेकम हामी अहिले तपाईँ गएको 6 महिनाको कुरा गर्नुहुन्छ भने अस्ति भर्खर हामी तपाईँको अकाउन्टेबिलिटी वाच कमिटी भन्ने छ कि जवाबदेहिता निगरानी समिति, त्यसको बैठकमा हामी बसेका थियौँ। गएको 3 महिनामा हामीहरूले चाहिँ नि झन्डै 4-5 वटा डेलिगेसन गएछौँ, अदालत पनि गएछौँ, वक्तव्य मात्रै 1 दर्जनभन्दा बढी निकालेछौँ। कुनै भेटघाटमा प्रधानमन्त्रीदेखि लिएर मन्त्री पार्टीका अध्यक्षसम्मले हामीलाई हाम्रो कुरो नकारेको रहेनछ, तर काम कसैले गरिदिएन, झन् उल्टो गरिदिए।
त ठिक छ। अब जस्तो अन्त्यमा तपाईँको चाहिँ तपाईँहरूले चाहिँ यो जुन नागरिक समाजमा संलग्न भएका बुद्धिजीवीहरूले जसरी आन्दोलन गरेर आउँछन्, कहिलेकाहीँ त्यसको कनेक्सन के आउँछ पार्टीमा, जस्तो एमालेकै नेताहरूले त अझ आलोचना पनि गर्नुभयो केसीको, तपाईँहरूले चाहिँ एउटा गुडनेसको लागि केही गर्नुभयो होला, तर केपी ओलीहरू अथवा एमालेकै नेताहरू थुप्रैले चाहिँ त्यो विरोधै पनि एक हिसाबले चाहिँ सस्तो रूपमा टिप्पणी पनि गरिदिनु भयो।
त्यसरी सस्तो रूपमा टिप्पणी पनि नभनौँ, किनभने अब लामो कुरा होइन। गोविन्द केसीले समाधान जसरी खोजिराख्नु भएको छ त्यो समाधान चाहिँ समाधान होइन। जस्तो हार्वर्ड विश्वविद्यालयले त 350 मेडिकल कलेजलाई सम्बन्धन दिन सक्ला होइन, तर संस्कृत विश्वविद्यालयले त एउटालाई पनि सक्दैन नि, सक्छ र? गोविन्द केसीजी के भन्नुहुन्छ भने एउटा विश्वविद्यालयले 5वटालाई भन्दा बढी सम्बन्धन नदियोस् भन्नुहुन्छ। यो खालको समाधान समाधान होइन के, सङ्ख्याले समाधान गर्ने होइन। उहाँले माग्नु चाहिँ के पर्थ्यो भने तपाईँको चाहिँ इन्स्टिच्युट अफ मेडिसिन जसले चाहिँ नि स्वास्थ्यको क्षेत्रको अनुगमन गर्छ त्यसको क्षमता विकास गर, र क्षमता विकास गर्न के के गर्नुपर्छ भन्दाखेरि यतिवटा फ्याकल्टी थप्नुपर्छ, यो यो खालको मान्छे राख्नुपर्छ, यो यो संरचना बनाउनुपर्छ भनेर सटिक उहाँले चाहिँ नि डिमान्ड गर्नुपर्ने। उहाँको बुद्धिमा अप्रोच गलत भयो।
अप्रोच गलत भयो उहाँको।
जस्तो मनमोहनको चाहिँ नि जुन स्वास्थ्य प्रतिष्ठानको बारेमा उहाँले कुरा उठाउनु भयो, म नै हुँ, हामी 7-8 जना साथी गएर हेऱ्यौँ। त्यो मनमोहन अस्पताल यदि तपाईँले गएर हेर्नुभयो भने त्यो वास्तवमा अस्पतालकै लागि भनेर बनाएको छ, त्यो अर्को कुनै कामलाई काम लाग्दैन। यति गम्भीर खालको त्यसमा यति धेरै लगानी गरेको, यति बलियो तगडा बनाएको छ कि जस्तो चाहिँ नि वरिष्ठ नागरिकहरूको लागि जुन वार्ड बनाएको छ नि, सबै चिज ती छ, अपरेसन थिएटर पनि ती छ, इमर्जेन्सी ती छ, आइसियु ती छ, सबै ती छ, त्यस्तै त्यस्तै गरी बनाएको छ। र त्यो मनमोहन स्वास्थ्य प्रतिष्ठानले सरकारसँग स्वीकृति लिएर घर बनाएको हो नि त, होइन? अब त्यत्रो करोडौँ अरबौँ सिद्ध्याइसक्यो, अब यसलाई बन्द गर, त्यसरी त भन्नु भएन नि, होइन?
लहडी जस्तो तरिकाले।
उहाँले त के हो भने नीति सच्याउने कुरा चाहिँ नि सटिक रूपमा 1 2 3 4 5 6 भन्न सक्नु पर्यो, त्यो त उहाँ भन्नुभएको छैन। तर जेसुकै होस् उहाँले उठाउने तरिकाहरूको बारेमा मतभेद होला, मेरो पनि छ, तर उहाँले जे विषय उठाउनु भएको छ नि, स्वास्थ्य शिक्षालाई चाहिँ नि स्तरीय बनाउने, त्यो त सबैले समर्थन गरेकै विषय हो नि।
त्यो जेन्युन हो। लगभग अन्त्यमा अब तपाईँको चाहिँ तपाईँ एउटा राम्रो एक्टिभिस्ट, तर चाहिँ राजनीतिक रूपमा चाहिँ एउटा पार्टीसँग जोडिनु भयो, त्यो पार्टीमा तपाईँ उठ्नु पनि भयो चुनावमा, महाधिवेशनमा, एमालेमा। तर त्यो अनुभव सुनाइदिनु न, कसरी तपाईँ अचानक चाहिँ तपाईँको उम्मेदवारीलाई अनौठो ढङ्गले पनि हेऱ्यो।
सुन्नुहोस्, के हुन्छ भने हामी मानवाधिकार कर्मीहरूको 4 पिलर, 4वटा खम्बा छ। हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि सामाजिक न्याय हो। त्यो सामाजिक न्याय प्राप्त गर्ने प्रक्रिया चाहिँ के हो भन्दाखेरि लोकतन्त्र हो। लक्ष्य सामाजिक न्याय हो, प्रक्रिया लोकतन्त्र हो। त्यसलाई मार्ग निर्देशन गर्ने नीति चाहिँ के हो भन्दा मानवाधिकार हो। लक्ष्य पनि भयो, प्रक्रिया पनि भयो, नीति पनि भयो। अब अनुशासन चाहियो नि त। त्यो चाहिँ के हो भन्दा कानुनको शासन हो। कानुनको शासन भनेको यस्तो कानुन जुन कानुन जनताका प्रतिनिधिहरूले बनाएको र अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने कानुन हैन। लोकतन्त्रलाई मैले प्रक्रियाको रूपमा अङ्गीकार गरेँ, तर त्यो बेलाको महाधिवेशनमा यस्तो स्थिति पल्टा खायो, झन्डै 80% मान्छेले दस्तखत गरेर निर्वाचन हुनुहुन्न भने, निर्वाचन भएन भने लोकतन्त्र हुँदैन के? हुँदै हुँदैन। निर्वाचन छैन लोकतन्त्र हुन्छ कतै दुनियाँमा? अनि त्यहाँ चाहिँ नि जबरजस्ती घेराबन्दी गरेर चाहिँ नि सर्वसम्मति गराउनु पर्छ भनेर लागे। अनि मैले बाध्य भएर मेरो उम्मेदवारी दिएँ, किनभने अब त 3 जना भयो नि त। अब एकजनाले उम्मेदवारी फिर्ता लियो भने पनि म सहित 2 जना त भयो नि त, चुनाव त हुनै परेन। मैले चुनाव जित्ने मान्छे हो र होइन नि त, कुनै हालतमा।
तर निर्वाचन मात्रै अन्तिम सत्य पनि त होइन लोकतन्त्रको,
निर्वाचन अन्तिम सत्य त होइन, तर अनिवार्य सत्य चाहिँ हो। निर्वाचन छैन भने लोकतन्त्र हुँदैन,
अन्य हिसाबले अनुमोदन पनि त हुनसक्छ। निर्वाचनको जुन ढाँचा छ त्यो मात्रै पनि त होइन।
पाइँदैन, पाइँदैन। त्यसैले बिग्रिया हो। अहिले नै तपाईँ हेर्नुहोस् न, सर्वसम्मतिको नाममा जुन रोना गाइरहेछन्, तपाईँ हेर्नुहोस् जहिले पनि सर्वसम्मति कसले माग्छ? जो बलियो हुन्छ। निर्दलले माग्छ र? माग्दैन। सर्वसम्मति
निर्वाचन पनि त माथिबाटै गराइने त हो, जसले बलियो छ उसले गराउने त हो, निर्वाचन राज्यले गराउने।
उसले गराउने भयो भने त त्यहाँ विधि प्रक्रिया छ, निर्वाचन समिति बन्छ, सबै छ नि त। आखिर एमाले भनेको त आजको कुरो होइन। म त मदन भण्डारीसँग सङ्गत गरे सँगै बसेका मान्छे हुँ। मदन भण्डारीले सुरु गर्नुभयो विश्व कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने व्यक्ति हो कि उहाँ। र उहाँले सुरुदेखि उहाँ कुबेलामा उहाँ मारिनुभयो बेग्लै कुरा हो, उहाँ जीवित भएको भए एमालेको यस्तो स्थिति बन्ने थियो कि यो अहिले विश्वमा चर्चित पार्टी बन्ने थियो। त्यसपछिको नेतृत्वको कमजोरी हो नि त, यो हालतमा पुर्याइदिए कि एमाले लिङ्ग नभएको चाहिँ नि थाले मान्छेले।
तपाईँको चाहिँ व्यक्तिगत अनुभवमै जानुहोस् न फेरि।
अनि मेरो व्यक्तिगत अनुभवमा के हो भने त्यो लोकतान्त्रिक प्रक्रिया जुन मदन भण्डारीले सुरु गर्नुभयो र मदन भण्डारी हुन्जेलसम्म र त्यसपछिका पनि महाधिवेशनमा कार्यनीतिको मामलामा त्यसको लेखन गर्ने प्रमुख व्यक्ति भनेको, नेतृत्वदायी भूमिका गर्ने व्यक्ति भनेको केपी शर्मा ओली नै हो। त्यसो भएको हुनाले यो आइरहेको यो जुन यहाँ चाहिँ पार्टीभित्रको लोकतान्त्रिक कार्यविधिको धारा छ, त्यो धारा नछेकियोस् भनेर म उद्वेलित भएँ। त्यसैले गर्दा उम्मेदवारी दिएँ। जब पछि निर्वाचन हुने टुङ्गो भयो अनि मैले झिकेँ। कुरो त हो नि त,
अनि त्यो विधिलाई चाहिँ गरौँ भन्ने हिसाबले
मैले विधिको लागि मात्र होइन भने त म क्रियाशील भएर बसिरहन्थेँ नि एमालेमा।
त्यही राजनीतिक।
मलाई त्यसरी पन्छाउन सक्ने पनि थिएनन्।
ठिकै छ, समय दिनु धेरै धन्यवाद।
हस्।